Hello guys, this is RS Entertain and welcome back to my channel. साथीहरू, म आज चाहिँ स्याङ्जाको मोस्ट फेमस प्लेस सिरुबारी, दरौँ सिरुबारीतर्फ लाग्दैछु र तपाईँहरूलाई स्याङ्जा दरौँ सिरुबारीको केही झलकहरू देखाउने कोसिस गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथीहरू, हामी चाहिँ कास्कीको मटिखान 21बाट स्याङ्जातर्फ प्रस्थान गर्दैछौँ। यो स्याङ्जा नौडाँडा भालुपहाड भनेर पनि फेमस छ यो प्लेस। र हामी यो बाटो हुँदै स्याङ्जा सिरुबारीतर्फ लाग्दैछौँ। यो स्याङ्जाको भालुपहाड, जो स्याङ्जा जिल्लाको एउटा निकै अप्ठ्यारो बाटो भनेर पनि फेमस छ यो। स्याङ्जाको भालुपहाड हुँदै हामी यो नौडाँडा हुँदै अनि नौडाँडाबाट सेती दोभान, सेती दोभानबाट लेफ्ट लागिसकेपछि यहाँबाट चाहिँ ठाडै उकालो बाटो रहेछ। बाटो चाहिँ उकालो, तर बाटो चाहिँ जे होस् राम्रो रहेछ। तपाईँहरू आउँदाखेरि राम्रोसँगै आउन सक्नुहुन्छ। जङ्गलको बाटो रहेछ, अलिकति सुरक्षित तरिकाले आउनु होला। जस सेती दोभानबाट माथि माझ कटरी उक्लिने बाटो, घोर जङ्गलै छ, घना जङ्गलै छ यहाँ। रातिमा एक्लै हिँड्दाखेरि अलिकति वन्यजन्तुको डर हुने जस्तो अवस्था देखियो हामीले, तर बाटो भने एकदम राम्रो छ। स्याङ्जा जिल्लाको डाँडा डाँडामा पनि बाटोहरू पिच भएको रहेछ, यो देख्दा चाहिँ खुसी लाग्यो। फाइनल्ली हामी वन कटेर डाँडामा उक्लिने अवस्थामा आइपुगेका छौँ। लगभग हामी टपमा एक्लिसकेका छौँ। यो माझ कटेरी भन्ने ठाउँ दराउँ र सिरुबारीको बिचमा रहेको यो माझ कटेरी गेट welcome gate छ। यहाँ आइसकेपछि चाहिँ तलको उकालो बिर्सिएर पनि धेरै आनन्द आउने ठाउँ रहेछ यहाँ। यो शान्त वातावरण, दुईटा डाँडाको बिचमा welcome gate रहेछ। यो चाहिँ माझा कटेरी। तपाईँहरूले यो माझा कटेरी भन्ने ठाउँ, राजु परिवारको एउटा गीत पनि छ नि, माझा कटेरी भन्ने गीत, त्यो यही ठाउँलाई फोकस गरेर यही ठाउँको नामलाई जोडेर दराउँ र सिरुबारीको बिचको भाग भएको हुनाले माझा कटेरी भन्ने ठाउँ रहेछ। यहाँ आइसकेपछि चाहिँ धेरै आनन्द महसुस हुँदो रहेछ। एक घन्टाको तलबाट तपाईँहरूको स्ट्रगल, एक घन्टा तपाईँहरूको यो ठाडो उकालो कटिसकेपछि यो ठाउँमा आइसकेपछि चाहिँ तपाईँहरूलाई एकदम आनन्द अनुभूति हुनेछ। तलको दुःखहरू तपाईँ सबै बिर्सिनुहुनेछ यो ठाउँमा आइसकेपछि चाहिँ। त देख्न सक्नुहुन्छ यहाँ एउटा रिसोर्ट पनि छ। तपाईँहरूले यहाँ बसेर कफी खाएर आनन्द लिन सक्नुहुन्छ। यहाँबाट आनन्द चारैतिरको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। फाइनल्ली हामी दराउँ थाप्लेमा आइपुगेका छौँ यति बेला। एउटा बुद्धको मन्दिर छ, त्यो यसको अवलोकन गरेर हामी फेरि फर्किनेछौँ। फाइनल्ली हामी स्याङ्जा जिल्लाको दराउँ थप्लेकमा रहेको यो बुद्धको मूर्ति भएको स्थानमा आइपुगेका छौँ। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले बुद्धको एउटा ठुलो मूर्ति राखिएको छ यहाँनिर। र यो ठाउँ एकदमै उचाइमा रहेको हुँदाखेरि यहाँबाट तपाईँहरूले स्याङ्जा जिल्लाको प्राय सबै भूभागहरू अवलोकन गर्न सक्नुहुनेछ। स्याङ्जा बजार, स्याङ्जा नुवाकोट, यतातिर पर्वतको छोएको डाँडाहरू पनि तपाईँले यहाँबाट निहाल्न सक्नुहुन्छ। र यो ठाउँबाट तपाईँले दरौँ गाउँ अनि यता सिरुबारीको गाउँहरू पनि मजाले चिसो हावा खाँदै तपाईँ अवलोकन गर्न सक्नुहुनेछ। र तपाईँ स्क्रिनमा देखिराख्नु भएछ यो चाहिँ थप्लेकको भ्यू टावर, जुन चाहिँ यो बुद्धको मूर्तिको ठ्याक्कै अपोजिट साइडमा रहेको छ। र यहाँबाट तपाईँहरूले स्याङ्जा बजारदेखि लिएर दरौँ अनि सिरुबारी सबै निहाल्न सक्नुहुनेछ। मौसमको अलिकति अनुकूलताका कारण हामीले अलि क्लियर भ्यूहरू देखाउन सकिएन, तैपनि म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। यो भ्यू टावर चाहिँ निकै नै छेउमा रहेको छ, अलिकति जोखिम लाग्यो मलाई यहाँनिर। यहाँ भ्यू टावरमा चढ्दा पनि अलिकति आँगै श्रृङ्ग हुने खालको, पछाडिपट्टि पुरै भिड रहेको छ यहाँनिर। अलिकति सुरक्षित तरिकाले भ्यू टावर चढ्नु होला तपाईँहरू आउँदाखेरि। र देख्न सक्नुहुन्छ यहाँबाट यो स्याङ्जा बजार अनि यो चाहिँ जुन बाटोहरू देखिएको छ यो दरौँ भनेर चिनिँदो रहेछ। र यहाँबाट यो राइट साइडको भाग चाहिँ सिरुबारी, यहाँबाट चाहिँ तपाईँले सबै निहाल्न सक्नुहुन्छ। अब हामी यहाँबाट चाहिँ अब सिरुबारीतिर लाग्ने कोसिस गर्दैछौँ। फाइनली हामी सिरुबारी होमस्टेमा पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ धेरै नै राम्रो होमस्टेहरू छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यो सिरुबारी होमस्टे हो यो पुरै गाउँ। र यहाँ देख्नुहुन्छ welcome gate छ सिरुबारी होमस्टे प्रवेश गर्ने, र माथि I love सिरुबारी पनि लेखिएको छ। र माथि पनि देख्न सक्नुहुन्छ डाँडामा तपाईँहरूले सिरुबारी लेखेको र डाँडामा एउटा टावर पनि छ। समयको अनुकूलताले गर्दाखेरि हामी चाहिँ त्यता जान सकेनौँ र तपाईँहरू त्यहाँ गएर पनि राम्रोसँग यो सिरुबारी गाउँ अनि दरौँ सिरुबारी सबै अवलोकन गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ I love सिरुबारी लेखिएको छ यहाँनिर। र
Welcome to Sirubari.
Finally दर्शकवृन्द, आजको भिडियोको लगभग म अन्त्यतिर पनि आइसकेको छु र सिरुबारी होमस्टे सिरुबारी दरौँ सिरुबारीको आजको हाम्रो यात्रा लगभग अन्त्यतिर छ। र के कति तपाईँहरूलाई देखाउन सकेँ, I hope सबैले यो भिडियोहरू हेरेर इन्जोय गर्नुभयो होला। तपाईँहरू पनि यो भिडियो हेरिसकेपछि एकचोटि सिरुबारी होमस्टे पुग्नुहुनेछ भन्ने आशा मैले लिएको छु। र सिरुबारी होमस्टे अलिकति हामी अनएक्सपेक्टेड तरिकाले गएको हुँदाखेरि सिरुबारी होमस्टेमा चाहिँ हाम्रो बसाइ हुन सकेन। र सिरुबारी होमस्टेमा बसेर तपाईँहरूले त्यहाँको लोकल अर्ग्यानिक खानाहरू पनि खान सक्नुहुन्छ, लोकल चिजहरूको स्वाद लिन सक्नुहुनेछ। र स्याङ्जा जिल्लाकै एकदम मोस्ट फेमस प्लेस मध्येमा सिरुबारी दरौँ सिरुबारी पर्ने हुँदाखेरि अवश्य पनि तपाईँहरू एकचोटि दरौँ सिरुबारी पुग्नुहोला र यहाँको अर्ग्यानिक खानाहरू, अर्ग्यानिक स्वाद चाख्न नबिर्सनुहोला भन्दै लगभग म आजको भिडियोको अन्तिमतिर छु र के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। र हाम्रो च्यानलमा यस्तै भिडियोहरू आउने हुँदाखेरि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोमा यतै अन्त्य गर्न चाहन्छु। I hope तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला भन्ने मैले आशा लिएको छु र हेर्दै गर्नुहोला। Keep watching guys.